दर्शकवृन्द स्वागत छ आज फेरि पनि तपाईहरुलाई आज अर्को फेरि नयाँ भिडियोमा यार सबैजनालाई स्वागत गर्न चाहन्छु। आज विशेष गरी ट्राफिक जरिवानाको विषयमा हामी कुराकानी गर्नेछौँ र ट्राफिक जरिवाना कम्तीमा पनि 5000 देखि लिएर 1 लाखसम्मको जरिवाना तिराउने हैन गल्ती गर्ने होला भनेर सरकारले ट्राफिकले ट्राफिक नियम ट्राफिक महानगरले हैन ट्राफिक प्रहरीले चाहिँ प्रस्ताव गरेको छ सरकारलाई यो नियम लागू गर्न पर्यो भनेर। तर धेरैजनाले यसलाई सपोर्ट पनि गरेका छन् यो कुरालाई र धेरैजनाले यसलाई विरोध पनि गरिरहेका छन् र विरोध भन्नाले पनि आफ्नो केही सुझावहरू सल्लाहहरू दिइरहेका छन्। त्यसै कारणले गर्दा आज यिनै विषयमा हामी कुराकानी गर्नेछौँ र यसको निम्ति कुराकानी गर्न आमालाई स्वागत गर्नेछौँ। आज स्वागत छ आमालाई भिडियोमा।
सबैजनालाई नमस्कार।
आमा, अनि यो ट्राफिक अब कम्तीमा पनि ट्राफिकले नयाँ नियम ल्याएको छ, गल्ती गर्नेहरूलाई 5000 देखि लिएर 1 लाखसम्मको जरिवाना तिराउने भनेर सरकारलाई प्रस्ताव गरेको छ, कागज पेश गरेका छन् ट्राफिक प्रहरीका प्रवक्ताहरूले। तपाईँ यसबारेमा के भन्नुहुन्छ? ट्राफिक कर उठाएर, ट्राफिकको जरिवाना उठाएर सरकारले जुन सडकमा भएका खाल्टाखुल्टीहरू, कच्ची बाटाहरू, हाइवेहरू त्यस्तै छन्, बाटो बिग्रिएका, जताततै बिग्रेको बाटो छ, ती कुराहरू के मर्मत सम्भार गर्लान्, बनाउलान् त कस्तो छ? आशा लाग्छ कि जनताको ढाडमा सेक्ने काम हो यो? कस्तो लाग्छ हजुरलाई? आज भनिदिनुहोस् खुलस्त पारेर आमाले।
सुन्नुहोस् है साथीहरू, यता है जनताको ढाडै सेक्ने काम हो यो। ढाड त सेक्ने हो, कोही कुरा त राम्रो पनि हो होइन। अहिले भनेको कुनै कुनै कुरा त राम्रो हो, किनभने बाटोमा हिँड्दा हेलमेट नलाइकन है, फित्ता नबाँधिकन, लागु औषधि खाएर मामपासे गरेर हिँडेकालाई जताभावी आफ्नो मन लागे चाहिँ चलाउनेलाई चाहिँ त्यो तपाईँले नियमअनुसारको चाहिँ कारवाही जरिमाना ठिकै हो। अब सबैजना सद्यलाई पनि जसलाई पनि एउटा भड्खालो छ त्यहाँ अल्झिएर अलिकति मिस्टेक भयो भने त्यसलाई पनि लिन मिल्छ तपाईँले? ल भन्नुहोस् त, तपाईँले कर उठाएर सबै मानिसका ती जरिमाना लिएको पैसाले पुरा पश्चिम पृथ्वी राजमार्ग कति खाल्टा छन्, कति पहिरो छ, कति ढुङ्गा छन् है, त्यहाँनिर चाहिँ केही सुधार छैन, त्यहाँ केही सुधार छैन। त्यहाँनिर हिँड्दाखेरि पछाडिकाले अगाडिकालाई हतार गरेर हतार गर्नलाई हरेन बजाउँछ, अनि अगाडिको गएकै छैन, अगाडि जाँदैछ त्यसलाई गएर ठोकायो भने त्यो पनि अब केही मिस्टेक होला, अनि त्यसलाई कसले जरिमाना लिने, कसलाई लिने, अगाडिकालाई पछाडिकालाई कसलाई लिने, अनि कसलाई कारवाही गर्ने, कसलाई जरिमाना लिन्छ? बाटो बनाउनुहोस् पहिला। म तपाईँलाई माननीय प्रधानमन्त्रीज्यूलाई मैले अरू जस्तो मुख छान्ने, गाली गर्ने, जताभावी मुख कहाँ आउँछ जे आउँछ त्यही बोल्ने मान्छे होइन म। तर म चाहिँ कुनै पार्टीको झोले पनि होइन, अरूको सुन्नुहोस् है, कुनै पार्टीको झोले पनि होइन, एमाले, काङ्ग्रेस, कुनै राष्ट्रवाद, कुनै घन्टीका कुनैको सपोर्टर पनि होइन म। म एउटा नेपाली आमा हो, नेपाली आवाज उठाउँछु। जे गर्न भन्छ, सही र सही गलत भन्न म पाउँछु, म भन्छु, अनि गलतलाई गलत हो भन्न पनि पाउँछु। तपाईँले रोकेर रोकिने होला छैन। गलत गाली गलौज नराम्रो कुरा बोल्न हुँदैन, चलित चाहिँ नराम्रो कुरा बोल्न हुँदैन। हो, तपाईँले बाटो बनाउनु न पहिला, बाटोमा खाल्टै खाल्टा छन्, जता हेर उतै खाल्टै खाल्टा छन् है, जता हेर उतै खाल्टा छन्, त्यहाँ मिस्टेक हुन सक्दैन। कसैलाई ट्राफिक नियम गाउँबाट आउँछन् अरे कोही मान्छेहरू सवारी साधन लिएर है, गाउँको नियम र गाउँको सडकको अनि चोक चोकको नियम र राजधानीको नियम त फरक छ, उनीहरूले बुझ्दैनन्। नबुझ्ने कारणले गर्दा अनि आएर चाहिँ सवारी साधन लिएर अब अलिकति लाइन बाई लाइनमा मिचेर कतै अब मिस्टेक हुनसक्छ, अनि मैले ठाउँको ठाउँ 25,000 1 लाख जरिमाना कहाँबाट तिर्छ? त्यो जनताकै जताततैबाट तपाईँ त जनताकै काम सेक्ने, ढाड सेक्ने मात्रै काम नगर्नु के, यो त राम्रो होइन है। म त के भन्न चाहन्छु तपाईँलाई, ढाड सेक्ने काम कसरी भयो भन्नु होला भने अब कसैले पैसा होला तिरिहाल्छन्, कमाइ हुने व्यवसाय हुनेले आफूले मिस्टेक गरेपछि, त्यही साथसाथै अरूले पनि सानो मिस्टेक त कस सबै साधनमा बाटोमा हिँड्ने हो, काँधमा बोकेर हिँड्ने होइन, चलाएर हिँड्ने हो इन्जिनमा होइन। कहिले दायाँ अलिकति मिस्टेक अब बाटो मिच्न पनि सक्छन्, कहिले कहिले अब रातो बत्तीमा नि काहीँ पुग्यो भने ठाउँको ठाउँ तपाईँलाई 1 लाख तिरेर ढाड सेक्न मिल्छ? त्यहाँ कहाँको नियम हो यो, कुन देशको नियम हो ल्याउनु भयो तपाईँले यो?
हो, गर्नुहोस्। अब मैले भनिसकेँ अघि नै यो कुरा, कसैले होइन नराम्रो कुरा गरेर खाएर पिएर त्यस्तो बदमास गरेर अरूलाई धरी असर गर्ने गरेर होइन, अरूलाई धरी दायाँ बायाँ हिँड्नेलाई डर मर्नु डराउनु पर्ने अवस्थाले हिँड्ने, धेरै हाँक्ने, 50 भन्दा बढी हाँक्ने होइन, त्यसपछि अनि बाटो अन बाई अन पनि नदेख्ने, अनि जताभावी छिरिहाल्ने होइन, अरूलाई पनि डिस्टर्ब गर्ने, पछाडि अगाडि चलाउनेलाई पनि सावधानी अप्नाउनु पर्ने, त्यस्तो चाहिँ डरलाग्दा सवारी साधन चलाउने चालकलाई चाहिँ तिराउनुहोस् गल्ती अनुसार है, गल्ती अनुसार कारवाही गर्नुहोस् अनि जरिमाना तिराउनुहोस्। सबैलाई एउटै नियम लागू गरेर चाहिँ तपाईँले हुन्छ? सबैलाई एउटै नियम लागू गरेर चाहिँ बालेन सरकारले चाहिँ के गर्न खोज्नु भयो यसरी? जतारी आए पनि जनताको ढाड सेक्न खोज्ने, उतारी आए पनि त्यहीँ थुपार्ने होइन। अब यति कुराहरू महँगो त्यस्तै छ, पेट्रोल डिजल थियो भने त्यस्तै महँगो छ, घटेकै छैन। घट्यो घट्यो भन्छन्, 2 दिनसम्म भयो नि विदेशमा बाहिरतिर, फेरि उस्तै जानु भन्न थाल्छन्। अनि कहाँबाट तेल म पेट्रोल डिजलको भाउ घट्ने, कहाँबाट राहत हुने, सहज हुने है, जस्ता तस्तै छ।
एकचोटि पहिलोचोटि गल्ती गर्ला नि यो सरकारले सिधै जरिवाना लाउने, सिधै फाइन लाउने कुरा गरेको छ। पहिलोचोटि त सम्झाइ बुझाइ गर्नुपर्छ नि, कसैले जानी जानी गरेकोलाई ल हो गर्नुपर्छ है। मान्छे हो, भुल गल्ती हुन्छ, जानी जानी कसैले गल्ती गर्न चाहँदैन, गल्ती हुन्छ। त्यो गल्ती चाहिँ अब सुरुमा पहिलोचोटि चाहिँ एउटा सम्झाइ बुझाइ गरेर छोड्नुपर्ने चाहिँ मलाई लाग्छ होइन। तपाईँलाई कस्तो लाग्छ यो कुरामा? अनि सिधै जरिवाना तिर्ने होइन, 25,000, 30,000, 15,000, 10,000 यस्ता कुराहरूले त अलि ठिक भएन नि। यो कुरा चाहिँ मलाई चाहिँ ठिक लागेन। तपाईँलाई कस्तो लाग्यो? एकचोटि पहिलोचोटि गल्ती गर्नेलाई चाहिँ सम्झाइ र मापसे लापसे गर्नेहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ जरिवाना गरेको 1 लाखै 2 लाखै गरे पनि होइन, जति लाख गरे पनि ठिकै हो। त्यो आफू जानी जानी लापरवाही गर्नेहरूलाई त्यो एकदमै राम्रो हो त्यो चाहिँ। तर कुनै कुनै लेनहरूमा कहिलेकाहीँ थाहा हुँदैन होइन, नयाँ नयाँ चालकहरूलाई थाहा हुँदैन, कोही गाउँबाट भ्याली बाहिरबाट आउनुभएको छ भने उहाँहरूलाई पनि थाहा हुँदैन होइन, कतिपय समय मिस्टेक हुन्छ, गल्ती हुन जान्छ मान्छेबाट हो। त्यसमा पनि एकैचोटि 5,000 10,000 त्यस्तो फाइनहरू छन्। यो कुरा चाहिँ ठिक लाग्दैन। पहिलोचोटि सम्झाइ बुझाइ गरेर छोड्नुपर्छ कि सिधै फाइन हान्नुपर्छ? के भन्न चाहनुहुन्छ यसमा?
मलाई लाग्छ, म के भन्न चाहन्छु भने प्रधानमन्त्रीज्यूलाई अब रोस्टमा बसेर त उहाँले चाहिँ बोल्नुहुन्छ, अब बोलेको कुरा अनि कोही अरू परिपक्व छैन गर्नुहुन्न, कोही पुरा गर्नुहुन्छ कोही पुरा गर्नुहुन्न, कुरा पनि फेरि जानुहुन्छ। अब यसरी चाहिँ अब उहाँले लाएको नियम कानुन न त पहिलाका झोलेले नि यस्तो कानुन कडा लाएको थिएनन् होइन, जताततै जहाँ तहीँबाट चाहिँ सबैतिरबाट समातेर चाहिँ जनताकै ढाड सेक्ने काम चाहिँ भइरहेको हो, हुन खोजेको यही हो होइन। उनीहरूलाई अरू केही फाइदा छैन यसमा। यो कानुनले कानुन चाहिँ बनाउनु पर्छ। कोही बदमासी हुन्छन्, कोहीले लापरवाहीले गर्दा कसैको ज्यान पनि जान सक्छ, कोही सही सही सामानलाई सही तरिकाले हिँडेका, ध्यानपूर्वक चलाएका, दायाँ बायाँ होसियारी अप्नाएका व्यक्तिलाई पनि त्यस्ता बदमास मामपासे गरेका, लागु पदार्थहरू सेवन गरेका, अनि हेलमेट नलाइकन हिँडेका होइन, एकजना बस्ने ठाउँ तिनजना बसेका,
मोबाइल फोन प्रयोग गरेकोलाई,
अनि मोबाइल के कुरा गरेर चलाएर प्रयोग गरेर सवारी साधन हाँक्ने होइन, मोबाइल चाहिँ अब होइन अब एउटा स्थान राखेर कुरा गर्दै होइन गफ गर्दै अनि सवारी साधन चलाउने, ध्यान चाहिँ त्यसमा पुरा नदिने त्यस्ता व्यक्तिलाई तपाईँले छुट्टै खालको कारबाही, सजाय अनि जरिमाना बनाउनु के।
ठिक हो त्यो पनि।
सबैलाई एउटै भनेर चाहिँ सबै एउटै छन् र चोर पनि चोर, कोही चोर छन्, कोही फटाहा छन् भनी कोही सजन सजन पनि छ नि त प्रधानमन्त्रीज्यू। यो काठमाडौँमा यो रोडमा हिँड्ने व्यक्तिहरू सबैलाई एउटै नजरले नहेर्नु होला। सबैले गल्ती गरिहाल्छ अन्त झ्यापझुप पारिहाल्ने, एकचोटिलाई त माफ दिनुभयो, दोस्रोचोटिलाई त भन्न सक्दिनँ म, तपाईँको इच्छा हो, तपाईँको सत्ता हातमा छ, तपाईँको के ट्राफिक प्रहरीले खराब झ्याप पारिहाल्छन् होइन, कहाँ छोड्छन् र गरिब निमुखा त, गरिब निमुखाको भोट पनि चाहिने, गरिब निमुखा व्यक्तिको ढाड पनि सेक्ने गर्न खोजेको कुरो के हो अलिकति मैले प्रश्न बुझ्न सकेको छैन है। म यो भन्न चाहन्छु सबैजनालाई, सुन्नुहुने, हेर्नुहुने, सवारी साधन चलाउनु हुने, जरिमाना तिर्नलाई बाध्यता हुने सबैजनाको लागि भिडियो हो यो।
किन भन्दाखेरि अब यो सबैसँग पैसा हुँदैन, 25 रुपियाँ पनि पैसा हुँदैन, 2500 त कुरा नगर्नु होला, 25,000को कुरा नगर्नु, 25 रुपियाँ नि चिया खाने एक कप नभए व्यक्तिले अनि तपाईँ ठाउँको ठाउँ कहाँबाट तिर्छ 25,000? त्योभन्दा माथि कति हो तपाईँले चलाउन पर्ने सजाय? सबैले त जानी जानी गरेको हो कि यो नियम लागू गर्ने, जानी जानी लापरवाही गर्नेलाई हो कि? तपाईँले यो चाहिँ नियम लागू गर्नु पर्ने, तपाईँले चाहिँ गलत निर्णय चाहिँ गरिरहनु भएको जस्तो लाग्यो मलाई, अलिकति अनुमान गर्दा के। अब यता आएर अब सबैजनाले अनि पिएर हिँडेको हुँदैन, अनि सबैजनाले नियम पालना गरेकालाई पनि र नगरेकालाई एउटा कारबाही कसरी हुन्छ, एउटा सजाय कसरी हुन्छ, एउटा जरिमाना कसरी हुन्छ? माननीय प्रधानमन्त्रीज्यू, तपाईँको ट्राफिक प्रहरीले त नर प्रहरीदेखि लिएर अनि नेपाल प्रहरीदेखि लिएर ट्राफिक प्रहरीदेखि धुरिया चाहिँ यो तपाईँले लागू गर्ने बित्तिकै सबै छोपेर लैहाल्छन् नि, अनि केही बोल्न पाउनु पर्ने उसले।
हजुर, तपाईँलाई चाहिँ पहिलोचोटि छुट दिनु पर्यो भन्ने कुरा छ। यो चाहिँ अब प्रधानमन्त्री बालेन शाहले डाइरेक्ट लागू गर्नुभएको चाहिँ होइन। ट्राफिक प्रहरीका होइन मेन मान्छेहरू एसएसपी एसपीहरूले चाहिँ उहाँले चाहिँ प्रस्ताव गर्नुभएको, यस्तो यस्तो नियम लागू गर्नु पर्यो भनेर कागज पेस गर्नुभएको, प्रस्ताव गर्नुभएको। अब यो नियम चाहिँ लागू हुन्छ कि हुँदैन, धेरै जनताले आलोचना पनि गरिरहेका छन्, धेरै जनताले चाहिँ असन्तुष्ट प्रकट गरिरहेका छन्। हेरौँ यो नियम लागू हुन्छ कि हुँदैन र सरकारले चाहिँ जनताको आवाजलाई कसरी सुनेर लागू गर्छ कि त आफ्नै सुरले सरकार चाहिँ तानाशाही बन्छ, जनताको कुरो नसुनिकन यी कुराहरू कानुनहरू यस्ता कुराहरू जरिवाना कुराहरू पास गर्छ भने यो चाहिँ अब पछि नै थाहा हुन्छ कस्तो गर्छन् यो सरकारले। नयाँ सरकारले अहिलेसम्म गरेको कुराहरू ठिक ठिकै पनि छन्, कति कुराहरू जुन गर्नुपर्ने हो त्यो रूपमा गरिरहेको पनि छैन। त्यस कारणले गर्दाखेरि अब आगामी दिनमा यो सरकारलाई चाहिँ सुझाव दिन चाहन्छौँ कि जनताको गुनासो सुन्नु पर्यो, जनताको चाहना के छ त्यो चाहना अनुसार यहाँले काम गर्नुभएको होस् भनेर हामी तपाईँहरूलाई एउटा सल्लाह सुझाव दिन चाहन्छौँ। र हुन्छ, म अब पनि आजको भिडियोबाट बिदा हुन चाहन्छु। यही नै हो, यति नै थियो भिडियो। हामीले जति पनि कुराकानी गऱ्यौँ यहाँहरूको माझमा यति नै कुराहरू राखेर अब म बिदा हुन चाहन्छु। यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको निम्ति। र यदि यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई सेयर गरिदिनु होला। धेरैभन्दा धेरै व्यक्तिको मानिसहरू माझमा यो भिडियोलाई पुर्याउनु होला, किन भन्दाखेरि यो आवश्यक छ। 3 करोड नेपाली जनताले यी कुराहरू बुझ्नुपर्ने छन् र धेरै नेपाली जनताले असन्तुष्ट जनाएका छन्। जो जसको सवारी साधन छ, जो जो सवारी साधन चलाएर हिँड्नुहुन्छ उहाँहरूले चाहिँ असन्तुष्ट जनाउनु भएको छ। र जो जो चाहिँ अब होइन सार्वजनिक यातायातमा चढ्नुहुन्छ, जसको आफ्नो सवारी साधन छैन, उहाँहरूले चाहिँ ठिकै गरेको, ठिक गरेको भन्नुभएको छ होइन। त्यो कुराहरू चाहिँ आइरहेका छन् र जसलाई परेको छ समस्या त्यसले मात्रै आवाज उठाइरहेको छ। अरूको निम्ति, सबैको निम्ति यहाँ बोलिदिने मानिसहरू कम छन्। त्यस कारणले गर्दाखेरि यहाँलाई कस्तो लाग्छ यो नियम पनि यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। यदि सरकारले ठिक गरिरहेको छ, एकदमै राम्रो गरिरहेको छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। कमेन्ट बक्स खुल्ला छ होइन। यदि सरकारले यो अलिकति चित्त बुझेन, यस्तो गरिदियो भए हुन्थ्यो है, सल्लाह दिएको, यो कुनै विरोध गरेको होइन, कुनै पनि सरकारलाई विरोध गरेको हुँदैन है, हरेक कुरा विरोध हुँदैन। कुनै कुनै सल्लाह सुझाव हुन्छ, चित्त नबुझेको कुरा गरेको हुन्छ, विरोध गरेको भनिँदैन। र त्यो चित्त नबुझेको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले विरोध गरेको नभन्नु होला। यो धेरै जनताहरूले आवाज उठाइरहेको कुरा हो। धेरै कमेन्ट पनि गर्नुहुन्छ भिडियोहरूमा होइन। त्यो कमेन्टको आधारमा हामीले भिडियो बनाएका छौँ होइन। सबै आम जनताको आवाज हो यो, यो कुनै व्यक्तिगत आवाज होइन, सबैको जनताको आवाज लिएर यो बनाएको भिडियो। विरोध गरेको नभन्नु होला। हामी कसैको विरोध गर्नेवाला हामी होइन, हामी कसैलाई विरोध गर्दैनौँ। हामी राम्रो काम गरेकोलाई हामी सपोर्ट गर्छौँ र सरकारले काहीँ कमी कमजोरी गरिरहेको छ भने, कतै गल्ती गरिरहेको छ भने एउटा सचेत नागरिकले आवाज पनि उठाउनु पर्दछ र हो त्यही आवाज चाहिँ हामीले उठाइरहेका छौँ र त्यो आवाज उठाउन सबैले पर्दछ। कुनै पनि निष्पक्ष भएर कुनै एउटा पार्टीको यो मेरो पार्टी त्यो मेरो पार्टी, यो अहिलेको यो पार्टीको सरकार त्यो पार्टीको सरकार भन्दा पनि यो सरकार नेपाल सरकार हो, हरेक नेपालीको प्रतिनिधित्व गर्न अभिभावक बनेर गएको सरकार हो र सबै जनताको प्रतिनिधित्व गर्नुपर्दछ, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे रासपा होस्। अब सबैको सरकार भइसकेको छ, नेपाल सरकार भएको छ, हरेक नेपालीको सरकार हो यो। र सरकारले गलत गरिरहेको छ भने एउटा नेपाली भएर, सचेत नेपाली भएर आवाज उठाउने गर्नुहोस्। कुनै पार्टीको अन्धभक्त भएर नहिँड्नु होला। हुन्छ, धन्यवाद सबैजना, नमस्कार।